लघुकथा एक गिलास दुध। एकपटक एउटा केटा आफ्नो स्कुलको फिस तिर्न नसकेर घरै पछि जाँदै केही सामान बेच्ने गर्दथ्यो। एक दिन उसको कुनै पनि सामान बिक्री भएन अनि उसलाई एकदमै भोक पनि लागिरहेको थियो। अनि उसले सोच्यो कि अब ऊ जुन घरमा सामान बेच्न भनेर जान्छ त्यो घरमा खाना मागेर खानेछ। पहिलो घरको ढोका ढकढक्याउँदैमा उसले एक सुन्दर केटीले ढोका खोलेको देख्छ, जसलाई देखेर ऊ एकदमै घबराउँछ। अनि उसले खाना माग्नुको साटो एक गिलास पानी माग्छ। त्यो केटीले पनि अन्दाज लगाइसकेकी हुन्छ कि उसलाई भोक लागेको छ भनेर। त्यसैले उसले घरभित्र गएर एक गिलास दुध लिएर आउँछ र केटाले बिस्तारै दुध पिउँछ र भन्छ, कति पैसा दिउँ? यति जाबो दुधको पनि के पैसा? जवाफमा केटीले भनी, आमाले मलाई सिकाउनु भएको छ कि जब कसैमाथि दया गरिन्छ तब पैसा लिनु हुँदैन। केटीले अझ खुलस्त पार्दै भने, त्यसो भए म मेरो भित्री मनदेखि तिमीलाई धन्यवाद दिन्छु। यति भनेर त्यो केटो त्यहाँबाट हिँड्यो। जब त्यो केटा त्यहाँबाट हिँड्यो, उसलाई शरीरमा शक्ति बढेको महसुस भयो अनि भगवान र मानवप्रति ऊ धेरै आस्था र विश्वास पनि बढेर आयो। दिनहरू बिते, महिनाहरू बिते, सालहरू बिते। केही साल पश्चात त्यो केटी गम्भीर रूपमा बिरामी भई। उसको लिभरमा इन्फेक्सन भएको थियो। त्यसैले लोकल डाक्टरले उसलाई सहरको ठूलो अस्पतालमा उपचारको लागि पठाइदिए। विशेषज्ञ डाक्टर होवार्ड केलीलाई बिरामी चेक गर्नका लागि बोलाइयो। जब डाक्टरले त्यो बिरामी केटीको नाम सुने तब उनका आँखामा चमक आयो। उनी आफ्नो सिटबाट हत्तनपत्त उठेर बिरामी केटीलाई राखिएको वार्डतिर गए। उनले केटीलाई निकै बेर घुरेर हेरे र चिनिहाले। त्यसपछि त्यो केटीलाई बचाउनको लागि ऊ आकाश जमिन एक एक गर्न पनि तयार भयो। उसको मेहनत र लगनशीलताले रङ्ग भरियो अनि त्यो केटीको ज्यान पनि बच्यो। डाक्टरले अस्पतालको अफिसमा गएर त्यो केटीको उपचारको बिल बनाइदिए। त्यो बिलको एक कुनामा एउटा सानो नोट पनि लेखेर त्यो केटीलाई दिनु है त्यो बिल भनेर नर्सको हात मार्फत पठाइदिए। केटी बिलको खाम देखेर हडबडाइन्। उसलाई थाहा थियो कि ऊ बिमारबाट त बची, तर बिलको पैसा देखेर जरुर उसलाई हार्ट एट्याक हुनेछ। तर पनि उसले बिस्तारै खाम खोली र आतुर आँखा बिलको रकमतर्फ दौडाई। उसले उपचारको लागि पक्कै पनि त्यो रकम तिर्न नसक्ने अवस्थामा थिए। उसले उपचारको बिलको त्यो रकम त देखी अनि फेरि अचानक उसको नजर बिलको एक कुनामा लेखिएको एउटा सानो नोटमा गएर रोकियो, जहाँ लेखिएको थियो, एक गिलास दुधद्वारा यो बिलको भुक्तान गरिसकेको छु। अनि तल उनै डाक्टर होवार्ड केलीको हस्ताक्षर पनि थियो। खुसी अनि अचम्मले त्यो केटीको गालामा आँसुका थोपा खसे। उसले आफ्नो टाउको सिधा गरेर दुई हात जोडेर भने, हे भगवान, हे भगवान, हजुरलाई लाख लाख धन्यवाद छ, हजुरलाई लाख लाख धन्यवाद छ। तपाईँको माया मनुष्यको दिल अनि हातद्वारा थाहा छैन कहाँ कहाँसम्म फैलिसकेको छ। यदि तपाईँलाई पनि अरूको भलो चिताउनुहुन्छ भने आदरणीय सम्पूर्ण लघुकथा सुनेर सुन्नुहुने दर्शक महानुभावहरू, यदि तपाईँ पनि अरूको भलो चिताउनुहुन्छ भने अवश्य तपाईँलाई पनि भलो नै हुनेछ। यदि यो छोटो कथाले तपाईँको दिल छोयो भने कृपया अवश्य पनि सेयर गरिदिनुहोला। लेखक प्रेम लिम्बू नुगो, रतुवा माई नगरपालिका 9, इटहरा 4, डिपु मोरङ, कोशी नेपाल, हाल दुबई युएई। वाचक टेकेन्द्र खड्का, रतुवा माई नगरपालिका 10, इटहरा 1, सोमबारे मोरङ, हाल अबुधाबी युएई। धन्यवाद।